दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। हामी वर्षौंदेखि नेपालको सार्वजनिक यातायात क्षेत्रको दुर्दशाले पीडित बनिरहेका छौँ। कुनै पनि देशको सुन्दरतालाई हेर्ने हो भने सार्वजनिक सवारी साधनको व्यवस्थापनले त्यहाँको अवस्थालाई झल्काउँछ। तर हाम्रो देशमा हेर्ने हो भने सिट 20 भए भिड 100 सम्मको हिसाबमा चलिरहेको छ, जसको कारण सवारी दुर्घटना अत्याधिक बढ्दै गएको छ। मृत्यु दुखद हो, झन सडक दुर्घटनामा मृत्यु झन कहाली लाग्दो हुन्छ र जसको सहारामा बाँच्ने परिवार छ त्यो परिवारको पीडा कस्तो हुन्छ, जवाब कोसँग माग्ने? कहिलेसम्म हामीले यो दुर्दशा सहिरहने, पीडित बनिरहने? आज हामी अव्यवस्थित सवारी साधन, दुर्घटना र सडकको दुरावस्था, त्यस्तै जनताको पीडा समेट्ने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ आशिष गजुरेल, उहाँ पूर्वाधार विज्ञ तथा नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
कस्तो छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
भर्खरै मैले भनिहालेँ, नेपालको सार्वजनिक सवारी साधनको दुर्दशा, दुर्घटना, कतिको मृत्यु हुन्छन्, मृत्यु भएका त गए नै, तर उनीहरूको सहारामा बाँच्ने जो परिवार छ उनीहरूको पीडा कस्तो होला अनुमान पनि लगाउन सकिँदैन। के भन्नुहुन्छ यहाँ?
एकदम हाम्रो चाहिँ अब जुन यातायात प्रणाली छ, अब यसो हेर्दाखेरि अब नेपालको चाहिँ हरेक वर्षको बजेट हेर्ने हो भनेदेखि करिबन 30 देखि 35% चाहिँ हामीले चाहिँ पूर्वाधारमा चाहिँ छुट्याउँछौँ होइन। अब त्यो धेरै चाहिँ यातायात पूर्वाधारमै जान्छ। अब तर पनि हामीले चाहिँ त्यत्रो चाहिँ बजेट छुट्याउँदा पनि एउटा चाहिँ व्यवस्थित यातायात प्रणाली विकास गर्न सकेको छैनौँ। त्यो चाहिँ एउटा दुःखको कुरा हो होइन। अब जसरी अहिले हामीले चाहिँ हाम्रै तथ्याङ्क हेर्ने हो भने पनि हामीले चाहिँ वार्षिक चाहिँ 3000 व्यक्ति चाहिँ सडक दुर्घटनामा मृत्यु भएको देखाउँछ। त्यसै अब चाहिँ हजारौँ चाहिँ घाइते हुनुहुन्छ। अब तर विश्व स्वास्थ्य सङ्गठनको चाहिँ फेरि तथ्याङ्क हेर्ने हो भने उहाँहरूले चाहिँ अब वार्षिक रूपमा नै 7 देखि 8 हजारको मृत्यु भयो भनिरहनु भएको छ। अब संसारले पत्याएको अब विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कलाई हामीले होइन पनि भन्न सकिँदैन होइन। त्यही भएर भनेको चाहिँ हाम्रो चाहिँ ठुलो सङ्ख्यामा चाहिँ सडक दुर्घटनामा मृत्यु भएको अवस्था छ। अब उहाँहरूको परिवारकोमा चाहिँ अब त्यो मृत्यु हुँदा होस् अथवा चाहिँ घाइते हुँदा होस् अथवा अपाङ्गता हुँदा होस्, त्यसको पीडा त एकदमै कहाली लाग्दो हुन्छ। हामीले पनि नजिकबाट त्यस्तो परिवारहरू हामीले देखेको पनि छौँ, एकदमै दुःख लाग्छ। त्यही भएर पनि अब हामीले चाहिँ अब भित्रबाट बाहिरबाट यसको आवाज उठाउने कामदेखि हामीले सक्ने कामहरू गरिरहेको छौँ। तर एउटा जसरी चाहिँ एउटा देशले चाहिँ यो क्षेत्रमा चाहिँ जति संवेदनशील भएर चाहिँ अगाडि बढ्नुपर्ने हो त्यति नभएको देखिन्छ होइन। अब त्यस्तै अब सार्वजनिक यातायातको कुरा गर्दाखेरि हाम्रो यति धेरै व्यतिथि छ। अब फेरि मैले यो कुरा गरिरहँदाखेरि अब यो कुरा तिमी चाहिँ सार्वजनिक यातायात चढ्दैनौ भन्छौ। अब म आफू पनि बिदाको दिन र शनिबारको दिन सार्वजनिक यातायात चढिराखेको हुन्छु होइन। अब मैले खिचेर फोटो फेसबुकमा राखेको छैन होला, भिन्दै कुरा, तर हिँडिराखेको हुन्छु। तर त्यो हिँड्दाखेरि पनि मलाई चाहिँ त्यहाँ धेरै सुधार गर्नुपर्ने चाहिँ देखिन्छ, लगानी गर्नुपर्ने देखिन्छ। अब आज राज्यले चाहिँ निजी क्षेत्रलाई तिमीहरू नै लगानी गर, तिमीहरूकै हिसाबले सञ्चालन गर भनेर छोडिदिएको जस्तो चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा यात्रा गर्दाखेरि जुन सहजता पाउनुपर्ने हो, जुन एउटा सुरक्षित अनुभव गर्नुपर्ने हो, जुन एउटा चाहिँ समयमा पुगिन्छ भन्ने प्रत्याभूति गर्नुपर्ने हो, त्यो नगरेको चाहिँ स्थिति छ। अब निजी क्षेत्रले पनि त्यहीबाट लगानी गरेर कमाउनु पर्ने बाध्यताले गर्दाखेरि उहाँहरूले पनि सकेसम्म चाहिँ गुन्द्रुक कोच्या जसरी कोचेर नै यात्रा गराउन खोजिरहनु भएको देखिन्छ। यो उहाँहरूको चाहिँ आफ्नो बाध्यता पनि होला, किनभने त्यसैबाट कमाउनु पर्ने छ। अब संसारभरि विकसित देशमा हेर्ने हो भनेदेखि सार्वजनिक यातायातलाई एकदमै प्रायोरिटीमा राखिन्छ र त्यहाँ त राज्यले लगानी पनि गरेको हुन्छ, निजी क्षेत्र साथसाथ लगानी पनि गरेको हुन्छ र त्यो बाहेक चाहिँ आर्थिक सहयोग यो सब्सिडी पनि दिएर चाहिँ सार्वजनिक यातायातलाई व्यवस्थित बनाएको हुन्छ।
राज्यको लगानीको विषयमा यहाँले कुरा गरिहाल्नुभयो।
नेपालका अधिकांश भूभागमा लाखौँ सार्वजनिक सवारी साधनहरू चल्छन्, तर राज्यको भूमिका त्यहाँ देखिएन। कदम कदाचित यी सार्वजनिक सवारी साधनहरू केही राज्यको मातहतमा सञ्चालन भयो भने अनुगमन र कारबाही पनि हुने गर्थ्यो कि, अलिकति व्यवस्थित हुन्थ्यो कि, के लाग्छ यहाँलाई?
अनि अब यो सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने धेरै मोडलहरू छन् विश्वभरि हामीले हेर्ने हो भनेदेखि।
के के हुन सक्छन् सर?
अब जस्तै भारतमा पनि हामीले नजिकैको राष्ट्र हेरौँ, भारतमा पनि विभिन्न सहरमा जस्तै दिल्लीमा गयो भने दिल्ली पारवन निगम, कलकत्तामा गयो भने कलकत्ता पारवन निगम, यसरी चाहिँ राज्यले लगानी गरेर राज्यले नै सञ्चालन गरिराखेको थियो। अब उनीहरूले के थाहा पायो भनेदेखि अब उनीहरूले के अहिले गर्न थाल्यो भने अब यसरी चलाएर भएन, यो चाहिँ सार्वजनिक निजी साझेदारीमा गर्नुपर्छ भनेर उनीहरूले अहिले कलकत्तामा पनि उनीहरूले चाहिँ सुरु गरेको छ। भनेको अब राज्यको पनि आफ्नो चाहिँ बसहरू छ, आफ्नो चाहिँ सार्वजनिक यातायातको लागि सम्पत्ति छ, अब निजी क्षेत्रलाई पनि ल्याउने र दुवैको चाहिँ सम्पत्ति लेखाजोखा गर्ने, एउटा कम्पनी खडा गर्ने र पब्लिक प्राइभेट पार्टनरसिपको मार्फतबाट सञ्चालन गर्ने त्यो मोडालिटीमा गएको छ। भनेपछि राज्यको पनि लगानी र निजीको पनि लगानी गरेर चाहिँ सार्वजनिक यातायातलाई व्यवस्थापन गरेको छन्, गर्न सुरु गरेका छन्। त्यस्तै अब विकसित अब सार्वजनिक यातायातको लागि त सबभन्दा राम्रो उदाहरण भनेको त युरोपेली देशहरू हो र उनीहरूले पनि यो पहिल्यैदेखि राज्यले पनि लगानी गर्ने, निजीको लगानी पनि त्यहाँ लगाउने र एउटा चाहिँ व्यवस्थित सार्वजनिक यातायात खडा गर्ने। अब सार्वजनिक यातायात भन्ने बित्तिकै सुरक्षित हुनु पर्यो, आरामदायी हुनु पर्यो, भरपर्दो हुनु पर्यो र समयमा चाहिँ पुग्नलाई भरपर्दो हुनु पर्यो, होइन? त्यो सबै कुरा गर्नको लागि चाहिँ राज्यको लगानी, राज्यले सब्सिडी पनि दिएर चाहिँ सार्वजनिक यातायातलाई सुधार गरिराखेको हुन्छ। त्यही भएर हामीले पनि अब यो सफल मोडलहरूको उदाहरणलाई चाहिँ नेपालमा पनि चाहिँ लागू गर्न सकियो भनेदेखि हामीले चाहिँ एउटा चाहिँ सुरक्षित, भरपर्दो र आरामदायी एउटा चाहिँ चढु चढु लाग्ने सार्वजनिक यातायात हामी विकास गर्न सक्छौँ। होइन भनेदेखि खालि राज्यको काम चाहिँ रुट पर्मिट दिने, होइन, लाइसेन्स दिने, यति मात्र सीमित गरेर निजी क्षेत्रलाई तिमीहरूको हिसाबले चलाओ, कुनै समय तालिका छैन भन्ने हिसाबले छोडिदियो भनेदेखि चाहिँ अब यो हामी सुदृढ गर्न सक्दैनौँ।
जति पनि दिने, सडकको व्यवस्था कस्तो छ, भौगोलिक अवस्था कस्तो छ, पूर्वाधारको अवस्था कस्तो छ, त्यो जाँचपास नगरिकन पर्मिट चाहिँ दिइराख्ने,
अब पर्मिट दिने पनि आफ्नो प्रक्रिया छ। अब त्यसरी भनेर ठ्याक्कै अब राज्यको त आफ्नो नियम त छ, होइन, नियम कानुन छ, नियम कानुनको परिधिभित्र बसेर नै अब रुट पर्मिट दिन जे जे रिक्वायरमेन्ट हुन्छ त्यो फुलफिल गरेपछि मात्र राज्यले दिने भन्ने हो, होइन। अब नियममा त त्यही हो, अब नियम लागू भएको छ भन्ने हामीले अब सम्झिनु पर्यो। तर के हो त भन्दा मुख्य मूल चाहिँ के हो त भन्दा आज पनि हामीले चाहिँ राज्यले सार्वजनिक यातायातमा चाहिँ लगानी नगर्ने र अब लगानी गर्न नसकेपछि पूर्ण रूपमा नियन्त्रण पनि गर्न नसक्ने, होइन। त्यही भएर राज्यको नियन्त्रणमा नभएपछि यस्तो सेवा क्षेत्र चाहिँ राम्रोसँगले सेवा दिन नसक्ने हुन्छ।
लथालिङ्ग हुन्छ। यहाँको भनाइलाई आधार मान्दा नेपालको सार्वजनिक यातायात क्षेत्र माफियाको चङ्गुलमा परेको हो,
यस्तो छ, सार्वजनिक यातायातको सञ्चालकहरू आफै पनि चाहिँ समस्यामा छन् जस्तो मलाई लाग्छ। म आफै पनि उहाँहरूसँग संवाद गरिराखेको हुन्छु।
तर बीचमा खेलिदिने कोही भयो त्यस्तो खेलिदिने मान्छेहरू, व्यक्तिहरू?
त्यस्तो खेलिदिने भन्ने छैन। उहाँहरूको बाध्यता के हो त भन्दाखेरि राज्यबाट कुनै चाहिँ आर्थिक सहयोग आउँदैन। यो चाहिँ के हो त भन्दा मेन समस्या चाहिँ हामीले सार्वजनिक यातायातलाई सेवा क्षेत्र भनेर चाहिँ परिभाषित गर्नुपर्ने ठाउँमा यो चाहिँ व्यवसाय भइदियो क्या। व्यवसाय भएपछि यसबाट कमाउनु पर्यो। अब कमाउनलाई त के हो त भन्दा कोचाकोच पनि गर्नु पर्यो। अब जस्तै भनौँ न, तपाईँको कसै कुनै व्यवसायीको चाहिँ सार्वजनिक सवारी छ, उसले के हो त भन्दा यात्रु नपाउने समयमा सकेसम्म सवारी निकाल्दैन, जुन बेला यात्रु पाउँछ त्यतिखेर निकाल्छ, अनि सकेसम्म चाहिँ कोचामकोच हुने गरेर उसले चलाउन चाहन्छ। किनभने यही कुरा चाहिँ विकसित देशमा हुन्थ्यो भने के हो त भन्दा एउटा तपाईँको चाहिँ यत्रो लामो सार्वजनिक चाहिँ रेल हुन्छ, मेट्रो रेल हुन्छ, होइन, रातको समयमा त्यहाँ पनि यात्रु हुँदैनन्, होइन, 5 जना 6 जना लिएर पनि गुडिराखेको हुन्छ। त्यो त निजी क्षेत्रले गर्न सक्दैन नि, किनभने निजी क्षेत्र त नाफामुखी हुन्छ, होइन, उनीहरू त एक्सन ओरिएन्टेड हुन्छ। भनेपछि निजी क्षेत्रले काम गर्ने कसरी र राज्य क्षेत्रले काम गर्ने कसरी, राज्य क्षेत्रको प्रायोरिटी कहाँ हो भन्ने कुरा चाहिँ त्यो छुट्याउनुपर्छ। र छुट्याएर चाहिँ विभिन्न सेवा क्षेत्रलाई विभिन्न मोडालिटीमा चाहिँ हामीले चाहिँ सञ्चालन गर्नुपर्छ। अब सार्वजनिक यातायात तपाईँ राति पनि त पाउनु पर्यो नि। अहिले म आउँदा दिउँसो चाहिँ सार्वजनिक यातायात पाउने, राति चाहिँ म मेरो चाहिँ काम होला अथवा पारिवारिक भेटघाट होला अथवा साथीभाइसँग भेटघाट होला, अनि बेलुका जाँदा चाहिँ मैले फेरि सार्वजनिक यातायात पाइनँ भने त मैले त ट्याक्सी लिनुपर्छ, ट्याक्सी त महँगो छ भनेपछि म ए यो सधैँ यो ट्याक्सी चढ्न सक्दैन, म निज सवारी किन्नुपर्छ भन्ने चाहिँ सोच आउँछ र त्यो बाध्यता पनि छ। त्यही भएर अनि निजी क्षेत्रले के गर्छ, उसको चाहिँ लगानी उसको नियन्त्रण हुन्छ, उसले राति चलाउँदैन, किनभने राति 2 जना 3 जना प्यासेन्जरको लागि यत्रो बस त उसले चलाएर बस्दैन भनेपछि समस्या यहाँ छ। एउटा चाहिँ हामीले सार्वजनिक यातायात यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि एउटा मोडालिटी चाहिँ बनाउन आवश्यकता छ। अब यसमा यसलाई गाली गरेर उसलाई गाली गरेर हामीले चाहिँ समाधान आउँदैन। यसको चाहिँ यो हो सफल मोडल, त्यो हामी लागू गर्छौँ भनेर फेरि लाग्नुपर्ने त फेरि राज्य नै हो।
यो नीति नियम बन्दैछन्, बनाइन्छ भनेर जुन कुराहरू आइरहन्छ सरकारको, त्यो नीति नियमहरू चाहिँ कहाँ हराए, कहाँ अड्किए?
होइन, यहाँ नीति नियममा समस्या छैन क्या, मैले नेपालमा देखेको नीति नियममा समस्या छैन, खालि लागू गर्न चाहिँ समस्या छ क्या।
तर एउटा नियम त बसाल्नु भयो, लागू हुँदैन, सकिँदैन सर, यो लागू गर्नलाई सकिँदैन।
जस्तै म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो नियममा के छ भन्दा हरेक गाडी स्वस्थ हुनुपर्छ, हरेक 3-3 महिनामा चाहिँ सवारी साधनको चाहिँ चेक जाँच हुनुपर्छ भन्ने त हाम्रो नियममा छ नि, को त्यो लागू भएको छ त? अब राज्यले के गर्नु पर्थ्यो भन्दाखेरि 3-3 महिनामा तिमीहरूले चेक जाँच गरेको सर्टिफिकेट चाहिँ यातायात व्यवस्था कार्यालयमा बुझाउने, नबुझाए कारबाही गर्छु भनेर त्यो कडाइ साथ कारबाही हुने अनि बल्ल लागू हुने हो।
अनि कारवाही गर्ने, अनुगमन गर्ने निकाय कहाँ सुतेका छन् त?
अब समस्या यही छ त।
के प्रभावमा परेको भन्न मिल्यो?
अब प्रभावमा परेको होइन, अब यस्तो भनौँ, अब प्रभावमा पर्यो भनेर हामीले चाहिँ छलफल गर्ने भने सबै कुरा प्रभावमा जोड दिनुपर्छ।
देख्दाखेरि त त्यस्तै देखिन्छ
तर हामीले के हो त भन्दाखेरि यसलाई चाहिँ नियमन राम्रोसँगले गर्नु पर्यो, कन्टिन्युटी।
भने कन्टिन्युटी भएन।
अब हाम्रो चाहिँ मोडल नै चाहिँ सुइटेबल भएन क्या। अब निजी क्षेत्रलाई नै लगानी दिएको छ, उनीहरूकै हिसाबले चलाउन दिएको छौँ, अब कसरी नियमन गर्ने होइन? त्यही भएर मैले भन्छु यस्तो खालको क्षेत्रमा चाहिँ राज्यले पनि लगानी गर्नु पर्यो। एउटा चाहिँ राज्य र निजी क्षेत्रको सहकार्यमा हामीले सार्वजनिक यातायातलाई सञ्चालन गऱ्यौँ भनेदेखि त्यो हुन्छ। अब फेरि राज्यले चाहिँ बस किनेर चलायो भने फेरि त्यो सफल हुँदैन, किनभने राज्य भनेको यस्तो सञ्चालन व्यवस्थापन गर्न निजी क्षेत्र जस्तो चाहिँ फुर्तिलो त्यति एक्सन ओरिएन्टेड हुँदैन, किनभने राज्य क्षेत्र भनेको त एकदमै प्रोसेस ओरिएन्टेड हुन्छ। त्यही भएर दुईजनाको सहकार्य गर्ने, जस्तो राज्यको कहाँ बढी क्षमता हुन्छ भन्दा नियमन गर्ने, कानुनलाई लागू गराउने, अनुगमन गर्नेमा त राज्य बढी एफिसियन्ट हुन्छ, हुनु पनि पर्छ, र सञ्चालन गर्ने, बिजनेस गर्ने होइन, त्यो काममा चाहिँ बिजनेस गर्ने काममा चाहिँ निजी क्षेत्र हुन्छ। त्यही भएर यो दुईटाको सहकार्य चाहिँ एकदमै चाहिँ जरुरत हुन्छ। अब हाम्रो हरेक राज्य क्षेत्रको चाहिँ मन्त्रीज्यूहरूको कुरा सुन्यो भनेदेखि अब निजी क्षेत्रसँग सहकार्य नगरिकन चाहिँ देश बन्दैन भन्ने कुरा त आइराखेको छ, यो प्रष्ट कुरो पनि हो। त्यही भएर यो सार्वजनिक सवारीको हकमा पनि दुईटाको राम्रो साझेदारी बनाउन सकियो भनेदेखि एउटा राम्रो रिजल्ट दिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
यो यातायात क्षेत्रमा यहाँले भनेअनुसार साझेदारीको मोडालिटी जुन भन्नुभयो त्यसले गर्दाखेरि यातायात क्षेत्र धेरै मात्रामा सुध्रिन्छ भन्दै गर्दा राज्य आजसम्म आइपुग्दा 21औँ शताब्दीमा छौँ हामी, फेरि पनि 18औँ शताब्दीमा फर्केको जस्तो एउटा भान हुन्छ सडकमा गुड्दाखेरि। किन चाहँदैन राज्य?
होइन, यस्तो अब नचाहने भन्दाखेरि पनि जस्तो साझा यातायातमा पनि राज्यको सेयर त छ होइन, अब नचाहँदा भन्दाखेरि पनि गरी पनि रहेछ, तर अब त्यो सानो एमाउन्ट भयो होइन। तर अब भनेको मतलब राज्यले पनि यो सानो कुरामा भन्दा एउटा चाहिँ ठुलो कुरामा एउटा चाहिँ सोलुसन एकैचोटि आउने खालको हिसाबले सोच्न सक्ने भए भएदेखि
खै त यस विषयमा कहिले बहस भएको छ सर? कुनै फोरममा त्यस्ता विषयमा चाहिँ उठ्छन् कुराहरू, सम्बन्धित निकायले कुनै त्यस्तो भनौँ न विषयलाई चाहिँ प्राथमिकता दिएको यहाँले देख्नुहुन्छ? यहाँ त स्वयं पनि यातायात विज्ञ, एउटा चाहिँ पूर्वाधार विज्ञ पनि हुनुहुन्छ।
अब म त नेपालमा साँच्ची भन्यो भनेदेखि अब यो मिडियाले मात्र यस्तो कुराहरू चाहिँ डिस्कसनमा ल्याउँछ, मिडियाको मात्र चाहिँ टाउको दुखाइ हो जस्तो चाहिँ मलाई लाग्छ होइन। अब यो कुराहरू चाहिँ सुनेर नीति निर्माताले ल यो कुरा चाहिँ ठिक रहेछ, यसलाई लागू गरौँ, अथवा मेरो कुरा चित्त नबुझाए तैँले किन यस्तो बोलिस् भन्ने कोही पनि छैन। म बाहेक हरेक सेक्टरमा त राज्य क्षेत्रभन्दा बाहिर त विज्ञता छ नि। जस्तै म पनि आज राज्य क्षेत्रमा काम गरिराखेको छु होइन, मैले आफ्नो विज्ञताको विषयमा बोल्न डराइराखेको छैन, बोलिराखेको छु। र मलाई भन्छन् भने त बढी बोल्छस्, ग्ल्यामर भइस् भन्छ, म त्यो केही पनि होइन। मैले आजसम्म पनि ठिक कुरा गर्ने हो, लायक कुरा गर्ने हो, राज्यलाई चाहिँ सल्लाह दिने हो। जस्तै तपाईँले अस्ति नै हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ भ्रमणमा जाँदाखेरि चाहिँ एक घन्टा अगाडि नै चाहिँ उहाँलाई उडाइदिएर चाहिँ प्यासेन्जरहरूको चाहिँ चिल्लीबिल्ली बनायो नि, त्यतिखेर किन कसैले चाहिँ सूचना दिन सकेन? कोही चाकडी गर्नमा मस्त भयो, कोही डराए, त्यो गर्नु भएन नि। ठिक छ, मैले त यातायात इन्जिनियरिङको विद्यार्थी हो, म त यो क्षेत्रको त केही नभए नि केही विषय त जानकार छु। मलाई कसैले चाहिँ यो विषयमा बोल्दै भन्यो भने ए म चाहिँ राज्य क्षेत्रमा जागिर खान्छु, म बोल्दिनँ किन भन्ने? मैले बेठिक कुरा गरे पो त डराउने होइन। त्यही भएर सबैजनाले आफआफ्नो ठाउँबाट सही कुरा सम्पादन गर्ने, सही कुरा बोल्ने होइन, त्यो राइट कुरा बोल्नु पऱ्यो क्या। जस्तै नीति निर्माता भन्छौँ, हाम्रो चाहिँ जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू आएर मन्त्री बन्नुहुन्छ, उहाँहरूलाई खास भन्यो भने विषय विज्ञता उहाँहरू होइन, उहाँहरूलाई हामीले जस्तो फिड इन गर्यो त्यही हुन्छ। जस्तो प्रधानमन्त्रीज्यूको लागि म विज्ञ होइन नि, किनभने म त उहाँको वरिपरि जाँदिनँ, उहाँको त जो वरिपरि छ त्यही विज्ञ हो उहाँको लागि, उहाँले खोज्न पनि सक्नुहुन्न। भनेपछि हाम्रो यो सिस्टम बिल्ड भइरहेको छैन क्या। र जस्तो भनौँ न अहिले साँच्चीकै मलाई र प्रधानमन्त्रीज्यूको नि विकास गर्ने हुटहुटी देखिन्छ, तर अब कहाँ तालमेल नमिलेर जस्तो भान हुन्छ।
भनेपछि यहाँको भनाइअनुसार कतै यातायात क्षेत्र, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, हरेक क्षेत्रमा सम्बन्धित विज्ञ नै हुनु पर्यो त्यो क्षेत्रमा भन्दाखेरि अहिलेका जो उच्च लेभलमा बसेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको विज्ञता नभएको कारणले यी सबै चाहिँ घटनाहरू घटिरहेछन् भन्न मिल्यो।
अब यसो फेरि म चाहिँ अब कसैलाई दोष लाउन चाहन्न, तर मलाई के लाग्छ भन्दा
तर विज्ञता त छैन नि त यहाँले भनेअनुसार,
जस्तो नेपालमा धेरै विषयमा विज्ञहरू हुनुहुन्छ जो चाहिँ जेन्युन विज्ञ है, फेरि जेन्युन विज्ञ हुनुहुन्छ,
होइन? ती विज्ञले कस्तो सल्लाह दिनुहुन्छ भन्ने कुरामा पनि त भर पऱ्यो नि।
भर पर्छ। अब कसले सल्लाह दिइरहेको छ भन्दा अब विज्ञले पनि आफ्नो स्वार्थ लाएर बोल्ने भएदेखि होइन, जस्तो मलाई अर्को नियुक्ति खानु पऱ्यो भने त म त सधैँ चाहिँ उहाँहरूकै जय जय राम बोलिदिनु पऱ्यो नि होइन।
चाकरी गरेर
म त मिडियामा आएर चाहिँ यो भएन यो भएन यसरी गर्नुपर्छ भनिरहेको छु होइन। मैले नै अफिसमा आफूले काम गरिरहँदाखेरि त के ठिक हो। जस्तै मैले अहिले यहाँ सार्वजनिक निजी साझेदारीको कुरा गरिरहँदाखेरि म एउटा चाहिँ ड्राइपोर्टको कार्यकारी निर्देशक भइरहँदाखेरि हामीले हाम्रो ड्राइपोर्ट पनि विदेशी उदाहरण पनि त्यही हो, हाम्रो कानुनले पनि दिन्छ। आजको दिनमा आउँदाखेरि इतिहासमा कहिले पनि नभएको सबै हाम्रो ड्राइपोर्ट चाहिँ निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन छन्। अरूले गफ मात्र गर्छन् यो सार्वजनिक निजी साझेदारी गर्ने यो गर्ने भनेर, प्र्याक्टिसमा हामीले गरिराखेको छौँ नि।
व्यवस्थापन कस्तो छ सर यो?
व्यवस्थापन एकदम राम्रो छ। खोइ तपाईँले चाहिँ कतै चाहिँ ड्राइपोर्टको चाहिँ सर्भिस लेभल भएन भन्ने सुन्नुभएको छ? सुन्नुभएको छैन। आज हाम्रो ड्राइपोर्टबाट वार्षिक रूपमा चाहिँ 150 करोडभन्दा बढी आम्दानी पनि भइरहेको छ। निजी क्षेत्रले सञ्चालन गर्यो भने एउटा सेवा स्तर पनि बढ्छ, तर राज्यले राम्रोसँग नियमन गर्न सक्नु पर्यो र राज्यलाई आम्दानी पनि बेसी हुन्छ। किनभने सार्वजनिक निजी साझेदारीमा चाहिँ यसको चाहिँ प्रिन्सिपल भनेको हामी जोखिम पनि सेयर गर्छौँ, बेनिफिट पनि सेयर गर्छौँ होइन, एकअर्काको चाहिँ एउटा चाहिँ पार्टनरको रूपमा काम गरिरहेको हुन्छौँ। र अहिले पनि मैले भने निजी क्षेत्र व्यवस्थापन सञ्चालनमा उनीहरू एकदमै फुर्तिला हुन्छन्, दक्ष हुन्छन् र निजी क्षेत्रको चाहिँ लगानी र दक्षता पनि हामीले प्रयोग गर्न पाइरहेको छौँ क्या। जुन दिन हामीले बनाइरहँदाखेरि हामीले बनाउँछौँ नियम कानुन, पूर्वाधार पनि बनाउँछौँ, आफै बनाउँछौँ भनेदेखि के हो त, हाम्रो त सबै ठाउँ दक्षता हुँदैन, नियमन पनि गर्नु पर्यो। त्यही भएर हामी नियमन गर्ने र निजी क्षेत्रको विज्ञता प्रयोग गरेर सञ्चालन गऱ्यो भने त्यसको रिजल्ट राम्रो आउँछ। त्यही भएर राम्रा राम्रा प्रयोगहरू चाहिँ गर्न सक्नु पर्यो। काम गर्न फेरि सजिलो छैन, तर के हो त भन्दा चाहने भने काम गर्न सकिन्छ र काम गर्ने मान्छे पनि प्रशस्त छन्। अहिले पनि मैले भने देशभित्र देश बाहिर पनि प्रशस्त चाहिँ ज्ञान भएका गरौँ भन्ने चाहिँ व्यक्तिहरू छन्।
तर राज्यले खोज्नु पर्यो।
खोज्नु पर्यो नि, त्यो एउटा वातावरण बनाउनु पर्यो होइन। अब त्यो सबै भइदिए त आज हामी डिस्कसनै गर्दैन थियौँ नि। राज्यले चाहिँ विज्ञ खोज्ने होइन, सक्षम मान्छेलाई ल्याउने, सक्षम मान्छेद्वारा काम गराउने, हामी सबै अनुशासित हुने, होइन? भयो भए त आज हामी यत्रो डिस्कसन नै गर्दैन थियो। हामी त डिस्कसन चाहिँ हामी चाहिँ सार्वजनिक यातायात हाम्रो मोडल चाहिँ जर्मनीले फलो गरिराखेको छ, होइन? हामीले चाहिँ सार्वजनिक यातायातमा यो नयाँ कुरा गऱ्यौँ, होइन, चाइनाले सिकिराखेको छ भन्थ्यौँ होला नि, होइन?
भन्न पाइन्थ्यो, गर्व लाग्थ्यो, प्राउड फिल
आज त हामी अर्काको सिकेर पनि हामी लागु गर्न सकिराखेको छैनौँ। हामीलाई त नयाँ अनुसन्धान केही गर्नै परेको छैन, अध्ययन पनि गर्नु परेको छैन। ए यो चाहिँ ठिक मोडल हो भन्ने कुरा अर्काको उदाहरणबाट थाहा छ, त्यही पनि लागु गर्न सक्दैन,
भनौँ टाढा पनि जानु परेन, भारतकै उदाहरण हामीले त्यो पनि एउटा चाहिँ लिन सकिरहेका छैनौँ, हामीले आत्मसात गर्न सकिरहेका छैनौँ।
सकिरहेको छैनौँ नि। जस्तै भारतमा हेर्नु न, अहिले अर्को कुरामा त म भन्दिनँ, आफू पनि पूर्वाधारका विद्यार्थी भएर म त पूर्वाधारै मेरो चाहिँ इन्ट्रेस्टको विषय हो। हेर्नु न, होइन, पटनामा चाहिँ तपाईँको मेट्रो रेल चलाउन थालिसके, अब दिल्लीमा त कहिलेदेखि चल्यो, मुम्बईमा, कलकत्तामा, होइन, अब लखनऊमा चलेको छ, होइन? धेरै देशमा उनीहरूले मेट्रो बनाएका छन्, कस्ता कस्ता चाहिँ पूर्वाधार बनाएका छन्। भारतमा तपाईँ जानु भने कुनै सडक खाल्डाखुल्डी चाहिँ भेट्नुहुन्न, त्यो लेभलमा गइसकेको छ नि त। हामीले त त्यही सिक्न सक्दैनौँ त यहाँ।
यो दुर्घटना केही दिन पहिला मात्रै यो सेतो वीर भन्छ नागार्जुनमा 5 जनाको दुःखद निधन पनि भयो। एउटा हामी त राजधानीभित्रै छौँ नि, यस्ता दुर्घटना त सोही दिन पनि अरू ठाउँमा थुप्रै दुर्घटना भए, थुप्रैले ज्यान गुमाए। पछिल्लो अवस्थामा दुर्घटना पनि बढ्दैछ। यस्ता दुर्घटना हुनुको कारण चाहिँ हामीले कसलाई दोष दिने? चालकलाई दोष दिने, सवारी साधनलाई दोष दिने अथवा पूर्वाधार बाटोघाटोलाई दोष दिने?
सबैलाई दोष दिने। जस्तो पूर्वाधार त त्यो चाहिँ सुरक्षितै छैन। मैले चाहिँ मेरो फेसबुक हेरेको थिएँ, म 8 महिना अगाडि त्यहाँ म हिँड्दै गएको रहेछु। त्यो दिन एउटा चाहिँ बस ओभरलोड भएर चाहिँ त्यही बाटो गइरहेको थियो। मैले त्यो फोटो खिचेर मेरो फेसबुकमा 8 महिना अगाडि हालेको रहेछु।
त्यही ठाउँको सेतो सेतो के भन्छ त्यसलाई, सेतो पहारा,
त्यही ठाउँको त्यो त्यही बाटोमा उकालो जाँदाखेरि अनि त्यो नागरिक दैनिकले न्युज पनि बनाएको थियो त्यो। भनेपछि त्यस्तो सडकको त दुरवस्था छ, भित्रै देख्यौँ।
त्यो त हामी त राजधानीभित्रै, केन्द्रको राजधानीभित्रै भइयो नि त।
अनि अर्को कुरा पनि हामीले चाहिँ हेर्नुपर्ने भनेको के हो त भन्दा सबै सवारी साधन सबै सडकको लागि चाहिँ बनेको हुँदैन। कुनै पिच रोड एकदम राम्रो सडकको लागि बनाएको हुन्छ, कुनै अफ रोडको लागि बनाएको हुन्छ। त्यही भएर हामीले कस्तो खालको चाहिँ सवारी साधन प्रयोग गऱ्यौँ त्यो सेलेक्सनमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ।
चालकहरू।
अर्को चालक त चालक हो, तर उसले सबै ठाउँ चलाउन सक्छ त, सबै ठाउँ चलाउने अनुभव छ त। म काठमाडौँमा चलाउन सक्लौँला तर अफ रोडमा चलाउन नसकौँला नि त। भनेपछि त्यो चालकले पनि त आफूले बोध गर्नु पर्यो कि ए यो चलाउने चाहिँ क्षमता मेरो छैन, यो चलाउने मेरो अनुभव छैन, मैले चलाउनु हुँदैन भन्ने कुरा उसले पनि बोध गर्नु पर्यो। भनेपछि हामीले सबै एङ्गलबाट, जस्तो कुनै गाडीमा समस्या आयो, गाडीले तान्थेन भनेदेखि त उसले त संयम भएर चाहिँ ए जबरजस्ती गर्नुहुन्न थियो नि त, उसले त्यहाँ पनि जबरजस्ती गरेको देखिन्छ। भनेपछि सडक पूर्वाधारको पनि यहाँ गल्ती देखियो होइन। त्यो ठिक अफ रोडको लागि ठिक सवारी साधन पनि नहुन सक्थ्यो, चालकको पनि अफ रोडमा चलाउने अनुभव नभएको, दक्षता नभएको हुनसक्छ। चालकले पनि चाहिँ त्यहाँ चाहिँ समस्या आइसकेपछि जबरजस्ती गर्न हुँदैन थियो। भनेपछि सडक सुरक्षा भनेको एउटा कुरामा मात्र चाहिँ जोडबल गर्नु हुँदैन। अब हाम्रो सरकारी चाहिँ रिपोर्ट देखियो भनेदेखि अब 90% चाहिँ चालकको लापरवाही, समस्याले, दक्षताले भएको भन्ने हुन्छ, तर त्यहाँसम्म पुर्याउने पनि त केले हो त भन्ने कुरा पनि के लाउनु पर्छ होइन। त्यही भएर हाम्रो अलिकति अध्ययनमा पनि अलिकति समस्या जस्तो लाग्छ होइन। र के हो त भन्दा अब ए सरकारी निकायले समिति बनाइदिन्छ, अब त्यही सरकारी निकायले तिमीहरूले चाहिँ ज्यान मारेर सडक बनाएर दुर्घटना भयो भनेर त्यो रिपोर्टमा लेख्न सक्दैन उसले, अनि त्यो बिचरा चालकलाई दोष लाग्यो, त्यो सबैजना चाहिँ खुसी।
यो संक्षिप्त जवाफ दिनु होला सर, हाम्रो करिब करिब समय सकिसकेको छ। नेपालमा यातायात क्षेत्र हेर्ने र पूर्वाधार हेर्ने कति निकाय छन् सर?
अब
औँला पनि गर्न भ्याइँदैन होला।
मुख्यतः अब सङ्घीय सरकारमा भौतिक पूर्वाधार यातायात मन्त्रालय, सडक विभाग, यातायात व्यवस्था विभाग, अब चाहिँ तपाईँको अब प्रादेशिक सरकारमा पनि अहिले चाहिँ अब यातायात हेर्ने, पूर्वाधार हेर्ने चाहिँ मन्त्रालयहरू छन्, त्यहाँ पनि तपाईँको कार्यालयहरू छन्, नगरपालिकाहरूले स्थानीय तहहरूले पनि हेरिराखेको हुन्छ। यसरी चाहिँ हेर्दाखेरि अब ट्राफिक प्रहरीले पनि चाहिँ हेरिराखेको हुन्छ। यसरी हेर्दाखेरि चाहिँ अब छरपष्ट रूपमा चाहिँ अधिकार चाहिँ दिएको छ।
हेर्ने मात्रै
अब तर त्यसको लागि समन्वयन छैन। त्यही भएर हामीले यो सडक सुरक्षा नै साँच्चीकै हामी चाहिँ सिरियस हो भनेदेखि चाहिँ एउटा सडक सुरक्षा परिषद बनाउँ जसले 24 घन्टा सडक सुरक्षा हेरोस्। यति धेरै मृत्यु भइरहेछ, यति धेरै दुर्घटना, ल तपाईँ भन्नुहोस्, तपाईँ न्युज पढ्नुभयो भने हरेक दिन दुर्घटना नभएको, दुर्घटनामा सडक दुर्घटनामा मृत्यु नभएको न्युज नपढेको कुनै दिन छ तपाईँको?
दिक्क लाग्छ, सधैँ पढ्नु पर्ला।
कुनै दिन पनि छैन। यति संवेदनशील कुरालाई चाहिँ हामीले एउटा सडक सुरक्षा परिषद बनाउन सकेको छैनौँ। अस्ति मन्त्रीज्यूले पनि भन्दै हुन्थ्यो हामी यसमा सिरियस छौँ, तर यो विधेयकै पास गर्नलाई चाहिँ अब समस्या भइरहेको छ, यो चाहिँ प्रोसेसमा छ भनिरहनु भएको हुन्छ। अब यस्तो संवेदनशीललाई कुरालाई पनि अब किन चाहिँ त्यत्रो लम्बिने हो भन्ने कुरा चाहिँ अब
यो त सिधा एउटा जनसरकारसँग जोडिएको विषय भयो नि त।
एकदम अब हरेक दिन तपाईँको चाहिँ 10-12 जनाको चाहिँ औसतमा मृत्यु भइरहने चिज चाहिँ
भविष्यमा के होला भन्छु कि यो यातायात क्षेत्रको, जस्तो हाम्रो अहिले त हामी तत्काल काठमाडौँमा छौँ, यो काठमाडौँको यातायातको चाप हेरौँ, उपत्यकाको चाप हेरौँ, भविष्यमा के हुन्छ हामीले यसलाई सुधार गर्न सकेनौँ भने?
होइन। अब भविष्यमा त सुधार हुन्छ भन्नुपर्छ। अब त्यो त तपाईँले चाहिँ अब ए यस्तै हो बिग्रिन्छ भन्ने यहाँ चाहिँ तपाईँलाई त्यो लग्जरी छैन।
अहिलेको अवस्थाले हेर्दाखेरि अब भविष्यमा के हुन्छ भन्ने कुरामा
अहिलेको अवस्था हेऱ्यो भने यो हेरेर हामीले सुदृढ गर्छौँ होइन। यो त तपाईँलाई सुदृढ गर्नुपर्छ, हुन्छ भन्ने कुरामा त विश्वास भएर गर्नु पर्यो।
पुरा से पुरा सम्भावना छ,
सम्भावना होइन, हुनुपर्छ, सम्भावनाको कुरा होइन, यो हुन्छ पनि हुनु पनि पर्छ।
तर राज्यको भूमिका हुनु पर्यो,
राज्यले त गर्नै पर्यो नि होइन। राज्यको सुरक्षा दिने काम अहिले पनि मैले भने, त्यही भएर यो सेवा दिने जस्तै सवारी साधन चलाउने अनेक चाहिँ यो व्यवसाय जस्तो काम त निजी क्षेत्रलाई दिने हो। राज्यले त यस्तो कुरा नियमन गर्ने, कुन निकाय बनाउनु पर्छ, कसरी अगाडि बढ्ने भन्ने कुरा हेर्ने त राज्यको निकाय हो। त्यही भएर राज्यले आफ्नो गर्नुपर्ने क्षेत्र पहिचान गर्ने, त्यसमा चाहिँ आफू स्ट्रङ हुने र के के गर्न सकिन्छ निजी क्षेत्रको विज्ञता प्रयोग गरेर निजी क्षेत्रलाई दिने भएन।
राज्य रमिते बन्नु भएन,
अब यसको मतलब फेरि मान्छेले चाहिँ सबै निजी क्षेत्रलाई दिने, राज्यले चाहिँ केही नगर्ने, राज्यले निजी क्षेत्रलाई जिम्मा लगाइदिने हुन्थ्यो भन्ने कुरा कमेन्टहरू देखिरहेको हुन्छु म कहिलेकाहीँ। त्यो होइन, निजी क्षेत्र र राज्य क्षेत्रले चाहिँ जोखिम बाँडफाँड गर्ने, त्यसको चाहिँ नाफा बाँडफाँड गर्ने, आय बाँडफाँड गर्ने, त्यो मोडालिटीमा चाहिँ जानु पऱ्यो। किनभने निजी क्षेत्र पनि एकदमै ठुलो शक्ति हो, राज्य क्षेत्र पनि शक्ति हो। दुवैजनाको चाहिँ साझेदारीमा चाहिँ हामीले गर्न सक्यौँ भने राज्यको लोड पनि कम हुन्छ। अब राज्यले हेर्नु न कतिवटा सेक्टर हेर्नुपर्छ, स्वास्थ्य, शिक्षा, सडक, यातायात, हवाई यातायात होइन, गरिबी निवारण, यति धेरै त सबैमा सरकारले सरकार सरकार भनेर गरेन क्या। त्यही भएर निजी क्षेत्रलाई चाहिँ हामीले चाहिँ साझेदारीमा गर्न सक्यौँ भनेदेखि एउटा राम्रो रिजल्ट एकदम।
हर कुरा सम्भव छ। सर, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब एउटा भनिहालौँ, अब सडक सुरक्षाको कुरा गर्दाखेरि सकेसम्म हामी पनि संवेदनशील बनौँ। जस्तै अहिले पनि मैले भने कुनै सडकमा तपाईँले चलाउने दक्षता छैन, अनुभव छैन भने नचलाउँ, जबरजस्ती नगरौँ, राज्यले चाहिँ गरेन भनेर नबसौँ, आफ्नो सुरक्षा आफूले पनि गरौँ। यो भयो भने सडक दुर्घटना पनि केही घट्छ र राज्यले गर्नुपर्ने सुधार त गर्दै जान्छ। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समग्र यातायात क्षेत्र, यसका व्यथिति, यसका सुधारका पक्षहरू, राज्यको तर्फबाट के हुनुपर्छ, निजी व्यवसायको तर्फबाट, निजी कम्पनीहरूको तर्फबाट के हुनुपर्छ, साझेदारी कसरी गर्न सकिन्छ र भविष्यमा यातायात क्षेत्र कस्तो बनाउन सकिन्छ, निजी र सरकारको साझेदारी भयो भने त्यसले एउटा निकास निकाल्न सकिन्छ भन्ने कुरामा हामीले चाहिँ कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो आशिष गजुरेल, उहाँ पूर्वाधार विज्ञ तथा नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।